हेलो नमस्ते सबैजनालाई मेरो युट्युब च्यानलमा स्वागत छ यहाँहरूलाई। म चाहिँ फेरि पानीपुरी लिएर आइसकेको छु साथीहरू। यहाँ चाहिँ सुप छ साथीहरू, अनि यहाँ चाहिँ किमा छ, अनि यो चाहिँ पानीपुरी है साथीहरू, देखिहाल्नुभयो। यो चाहिँ जुस हो, यो चाहिँ पिरो भयो भनेदेखि यसो साथीहरू। अनि म चाहिँ अब ढिला नगरिकन फटाफट खान थालिहालेँ है साथीहरू। हातैले पो लगाउँछु म त, चम्चाले हुँदैन साथीहरू। पानीपुरी खाँदै इन्जोय गर्दै बसिरहेको छु म चाहिँ साथीहरू। मलाई चाहिँ अनि के साथीहरू अरूहरूले खाएको देख्छु, अनि उहाँहरू चाहिँ साथीहरू चाहिँ धेरैजना हुनुहुन्छ कि, अनि पानीपुरी खाँदा नि, अनि करेन्ट चाउचाउ खाँदा, मोमो खाँदाखेरि चाहिँ उहाँहरू कति धेरै रमाइलो गर्दै धेरैजना बसेर खानुहुन्छ। अनि मलाई नि कस्तो खाउँ खाउँ लागिहाल्छ, तर मेरो चाहिँ साथीहरू छैन, म चाहिँ साथी पीडित छु साथीहरू। साथीहरू कोही पनि हुनुहुन्न, एक दुईजना त हुनुहुन्छ, अब अलिकति टाढा। अनि अब ठ्याक्कै आफूलाई खानु मन लागेको बेलामा बनाउँछु, अब उहाँहरू बिजी हुनुहुन्छ कामको व्यस्तताले गर्दाखेरि, म चाहिँ काम पनि गर्दिनँ। अनि त्यसपछि म बेरोजगारी मान्छे हो, त्यही भएर यसो टाइम पासको लागि भए पनि यसो खाएको भिडियोहरू बनाऊँ न त भनेर नि। मलाई त भिडियो बनाउनु पनि त्यस्तो आउँदैन कि साथीहरू, ट्राई गरिराखेको छु। अनि त्यस्तै हो साथीहरू, साथीहरू हुनुहुन्न, हजुरहरू चाहिँ अब धेरैजना बसेर खानु होला है साथीहरू, रमाइलो गर्नुहोला। मेरो चाहिँ अब खासै हुनुहुन्न, अब त्यही हो, कहिलेकाहीँ हुनुहुन्छ, अब टाढा हुनुहुन्छ, म चाहिँ एक्लै छु साथीहरू। म चाहिँ एकदमै साथी पीडित। अनि के साथीहरू, मैले खाँदै गरेको पानीपुरी चाहिँ घरमै फुलाएको हो, त्यही भएर धेरै स्ट्रङ हुन्छ। अनि अब धेरै चाहिँ खान सकिँदैन होला साथीहरू, अब धेरै भन्दा नि 15-16वटा त खाइहाल्छु, त्यहाँभन्दा कति धेरै खानु है साथीहरू। त्यो अब किनेर लिएको पानीपुरी, अलरेडी बनिराखेको पानीपुरी चाहिँ अब कमुलो हुन्छ, अनि त्यो चाहिँ धेरै खान सकिन्छ। यो चाहिँ अलिक स्ट्रङ हुन्छ। अब पानीपुरी हो, खान कसलाई मन पर्दैन होला र है, सबैजनाले मनपर्छ, त्यही भएर पनि म खाइराखेको छु साथीहरू। अब धेरै खाँदा 15-16वटा खाँदाखेरि नै माथि मुखमा दुख्छ क्या, धेरै त्यो स्ट्रङ भएर होला। अब धेरैका धेरै त खान सकिँदैन। अनि के साथीहरू, आज मेरो चाहिँ पानीपुरी चाहिँ एकदम सिम्पल खालको पानीपुरी हो। अब अरूहरूले खाएको देख्नु बित्तिकै बनाएर खानु मन लागिहाल्छ है, सबै सामान प्रिपेयर हुँदैन। अनि अब ठिकै मैले चाहिँ अनि के साथीहरू, धनियाँ चाहिँ गाउँघरमा अब आमाहरूले पहिला पहिला हातैले पुरै बटारेर लगाउनुहुन्छ तरकारीमा, अनि मैले पनि आज चाहिँ हातैले बटारेर लगाएको छु, चक्कुले नकाटिकन। अनि ठुल्ठुलो छ, अनि अलिकति खानालाई चाहिँ अब खाना त ठुल्ठुलो पनि खाइहालिन्छ, त्यही पनि अनि बेसरी लगाएको छ। फेरि सुपमा पनि के ठुल्ठुलो भएछ। अनि म चाहिँ घरिघरि छानेर खाइराखेको छु है साथीहरू। अनि के साथीहरू, म त पानीपुरी पनि छानी छानी खान्छु हौ। त्यो चाहिँ किन भनेदेखि सानो सानो खोजेर खान्छु क्या। अब ठुलो ठुलो चाहिँ मुखमा अब कस्तो गाह्रो हुन्छ नि त, सुप पनि भरि हुन्छ, अनि उछिटेर जान्छ, सर्काउँछ क्या। मलाई कतिचोटि सर्काएको छ ठुलो पानीपुरी खाँदाखेरि। अनि म चाहिँ सानो सानो छानेर खाइराखेको छु साथीहरू। पानीपुरी पनि के छानिरहेको होला भन्नुहुन्छ होला, तर ठुलो खाँदा अलिक गाह्रो हुन्छ क्या। फेरि सुप पनि धेरै चाहिन्छ नि त, अब सुप थोरै भयो भने त मिठै हुँदैन, त्यो अर्थै हुँदैन पुरी खाएको। अनि त्यही भएर पानी पनि धेरै, किमा पनि धेरै चाहिन्छ साथीहरू। त्यही हो, त्यस्तै छ साथीहरू। जिब्रोलाई स्वाद चाहिन्छ साथीहरू। पिरो चाहिँ बेसरी हालेको छ, तर पिरो धेरै भए पनि म चाहिँ पिरो नभए जस्तो गरेर खाइरहेको छु है साथीहरू। पिरो पनि धेरै हालेको छ, धुलो खोर्सानी पनि नलाई हुँदैन मलाई चाहिँ। त्यो झोलमा चाहिँ धुलो खोर्सानी हालेपछि चाहिँ पुरै रातो रातो कलर आउँछ नि त, अनि चाहिँ त्यसपछि चाहिँ नमिठो भए पनि मिठो जस्तो देखिन्छ क्या साथीहरू, थाहा होला नि हजुरहरूलाई पनि। अनि पिरो अमिलो भएन भने त त्यो पानीपुरी खाएको अर्थै भएन नि। चटपटे पानीपुरीमा चाहिँ जति सक्दो पिरो अमिलो भयो भनेदेखि त मिठो हुने हो नि साथीहरू, नत्र त्यो मिठै हुँदैन। कहिलेकाहीँ चाहिँ बनाउँदा बनाउँदै सुपमा चाहिँ म चाहिँ जहिले बनाएर खाइराखेको हुन्छु के पानीपुरी चाहिँ। अब किनेर खाने ठाउँ छैन, त्यो भएको कारणले पनि महिनामा 3-4 चोटि नै बनाएर खाएको हुन्छु। अब त्यही हो, कहिलेकाहीँ नुन खरो हुन्छ, कहिलेकाहीँ अजिना मटर बढी हुन्छ, कस्तो मुखमा दुखिसक्यो साथीहरू। त्यही पनि म खान छोड्दिनँ है साथीहरू, जति सक्दो खानै खोजिराखेको छु, ट्राई गरिराखेको छु साथीहरू। यो सबै खाइसक्नु भनेको यहाँ चाहिँ सबै चाहिँ 30वटा छ, लगभग 30वटा, 30-31 होला। अनि म चाहिँ सबै खाइसक्नु खोजेको हो, तर खाइसक्दिनँ होला जस्तो छ। उहिले पुगिसक्यो साथीहरू। अब जुस पनि छ, जुस पनि थोरै थोरै खाइराखेको छ। अन्त जुस पनि खाएपछि चाहिँ अलिकति टन्नै हुन्छ कि। म चाहिँ खाइराखेको छु है साथीहरू। मैले पानीपुरी खाएको देखेर तपाईँहरूलाई पनि पक्कै पनि खानु मन लाग्यो होला है साथीहरू, पक्कै पनि खानु मन लाग्यो होला तपाईँहरूलाई पनि है। मलाई जस्तै अरूको भिडियो हेर्नु साथ चाहिँ मलाई चाहिँ खानु मन लागिहाल्ने क्या साथीहरू। अनि अरूहरूको भिडियो हेर्छु कि म साथीहरू, अनि धेरैजना बसेर खाइराख्नु भएको हुन्छ, अनि मलाई पनि खान मन लागिहाल्छ। म नि हतार हतार बनाउँछु, नमिठो भए पनि बनाएर चाहिँ म चाहिँ अनि खाइहाल्छु क्या साथीहरू। अनि म चाहिँ अरू साथीहरूको पनि भिडियो हेरिराखेको हुन्छु। अनि 10 मिनटको भिडियो भनेदेखि 5 मिनट हेरिदिन्छु, 15 मिनटको छ भनेदेखि 7 मिनट 8 मिनट हेर्छु है साथीहरू। मेरो पनि हेरिदिनु पर्यो है तपाईँहरूले साथीहरू। जति सक्नुहुन्छ 2 मिनट 3 मिनट, धेरै हेर्न नभ्याए तापनि अब भिडियो हेरेर बस्नु त भ्याउनु त भ्याइँदैन नि त साथीहरू, सबैजनाको अलिअलि हेर्नु पर्यो होइन। हामी जस्तो साना युजरहरूले चाहिँ अब उयो के अरे सब्सक्राइब बढाउनलाई पनि गाह्रो हुन्छ, अनि वाच टाइम बढाउनलाई पनि गाह्रो हुँदो रहेछ साथीहरू। म पनि यसो ट्राई गरी हेरेको क्या साथीहरू। अब मेरो पनि काम खासै छैन, अनि यसो भिडियो बनाएर लगाउँदाखेरि के हुन्छ रहेछ भनेर म नि ट्राई गरिराखेको क्या साथीहरू। अनि त्यही भएर चाहिँ हिजो आज चाहिँ छोटो छोटो भिडियो भए पनि 10 मिनट 5 मिनटको भए पनि लगाइराखेको छु साथीहरू। मेरो पनि हेरिदिनु होला र म तपाईँहरूको पनि हेरिदिनेछु। र मेरो भिडियो चाहिँ अब जस्तो लाग्छ तपाईँहरूलाई त्यस्तै कमेन्ट गर्नु होला, राम्रो लागे राम्रै, नराम्रो लागे केही छैन, जस्तो भए पनि लाइक कमेन्ट गरिदिनु होला है साथीहरू। अनि त्यसपछि नयाँ साथीहरू जोडिनु आउनुहुन्छ भनेदेखि हजुरहरूलाई पनि welcome छ। अनि त्यसपछि सब्सक्राइब गर्नुहोला, म पनि दिन्छु, ब्याक दिइहाल्छु साथीहरू है। हामी जस्तो सानो मान्छेलाई त सब्सक्राइब बढाउन पनि गाह्रो, सबै कुरा बढाउनलाई गाह्रो क्या साथीहरू। त्यही भएर चाहिँ मलाई पनि गर्नु, म पनि गरिहाल्छु है साथीहरू। त्यस्तै हो साथीहरू। अब हामीहरू सानो मान्छेहरू, सानो युट्युबरहरूलाई गाह्रो हुँदो रहेछ क्या। म पनि अब धेरै त होइन, 1 महिना जति भयो यसो ट्राई गरी हेरेको है। खोल्न त पहिल्यै खोलेको, अब कसरी बढाउने होला के होला भन्ने उनी आइडिया थाहा थिएन क्या। अनि अहिलेतिर चाहिँ अलिअलि अलिअलि गर्दै अब आफूले नै अरूलाई गरिदिने गर्नुपर्ने रहेछ भन्ने कुरा चाहिँ अलिअलि थाहा हुँदैछ क्या साथीहरू। त्यस्तो रहेछ, अब यो थाहै थिएन मलाई चाहिँ। अब मलाई चाहिँ पुगिसक्यो लगभग पानीपुरीले। म चाहिँ कुरा गर्दै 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 खाइराखेको छु है साथीहरू। मेरो चाहिँ साउन्डलाई, ओरिजिनल साउन्डलाई अफ गरेर अनि अर्को लगाइराखेको छु कुरा गर्दै। अब त्यही हो साथीहरू, अब बच्चाहरूसँग नानी बाबुहरू हुनुहुन्छ अनि अलि यता चौचौ मिउमिउ गरिराखेको हुन्छ, अनि त्यही भएर त्यो चाहिँ अफ गरेर चाहिँ मैले अर्को साउन्ड म फेरि पछि बोलेर लगाइराखेको हुन्छु साथीहरू। यति भन्दै बाई बाई है साथीहरू।